नमस्कार, कार्यक्रम पाणिनी दर्पणमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता भीम विश्वकर्मा। दर्शक महानुभावहरू, अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिकाले गरेका गतिविधिहरूलाई समेटेर हामीले यो कार्यक्रम निर्माण गरेका छौँ। पाणिनी दर्पण कार्यक्रम प्रत्येक आइतबार नागरिक टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुनेछ भने विभिन्न समयमा पुनः प्रसारण पनि हुनेछ। साथै तपाईँहरूले यो कार्यक्रम जुनसुकै समयमा नागरिक टेलिभिजनको फेसबुक पेज तथा युट्युब च्यानल मार्फत हेर्न पनि सक्नुहुनेछ। गाउँपालिकाले गाउँवासीसँग प्रत्यक्ष जोडिने गरी गरेका काम कारबाही तथा गतिविधिहरूलाई जनताको माझ पुर्याउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस कार्यक्रम मार्फत पाणिनी गाउँपालिकाले गरेका सेवा प्रवाह, योजना, विकास र परिवर्तनका प्रयासलाई अझ विस्तृत रूपमा प्रस्तुत गरिनेछ। आजको कार्यक्रममा हामीले पाणिनी गाउँपालिकाले गरेका गतिविधिहरू, पाणिनी गाउँपालिकामा माहुरी, माछा र ब्रोइलर पालनको सम्भावना सहितको रिपोर्ट, गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष चन्द्रकान्त पौडेलसँग उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजनालाई समेटिएको संक्षिप्त अन्तर्वार्तालाई समेत राखेर कार्यक्रम तयार पारेका छौँ। दर्शक महानुभावहरू, कार्यक्रमको सुरुवातमा हामीले पाणिनी गाउँपालिकाले गरेका पछिल्लो समय गरेका गतिविधिहरूलाई समेटेका छौँ। गाउँपालिका र वडाहरूमा पछिल्लो समय भएका गतिविधिहरू समेटेर तयार पारिएको यो सामग्री हेरौँ। अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वडा नम्बर 2 लाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना वडा घोषणा गरिएको छ। वडाभित्रका सबै लक्षित बालबालिकाहरूले खोप तालिका अनुसार आवश्यक खोप प्राप्त गरिसकेको पुष्टि भएपछि वडा नम्बर 2 को स्वास्थ्य चौकीमा औपचारिक रूपमा घोषणा कार्यक्रम आयोजना गरिएको थियो। सो कार्यक्रममा पाणिनी गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख शेषकान्त घिमिरेले खोप बालबालिकाको जीवन रक्षा र स्वास्थ्य सुदृढीकरणका लागि महत्त्वपूर्ण भएको उल्लेख गर्दै आगामी दिनमा पनि खोप सेवामा समान रूपले पहुँच र गुणस्तर सुनिश्चित गरिने बताउनुभयो। खोप सुनिश्चितताको दिगोपना कायम राख्न समुदायको सक्रियता, स्वास्थ्यकर्मी र स्थानीय सरकारको समन्वय अपरिहार्य रहेको घिमिरेले बताउनुभयो। वडाध्यक्ष तथा वडा स्तरीय खोप समन्वय समितिका संयोजक चन्द्रकान्त पौडेलले सम्पूर्ण समुदायको सहभागिता र सचेतनाको फल भएको भन्दै सबैमा धन्यवाद ज्ञापन गर्नुभएको थियो। साथै नियमित खोप कार्यक्रमलाई निरन्तरता दिन प्राथमिकता दिइने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। वडा घोषणापछि प्रमाणपत्र हस्तान्तरण गरिएको थियो। कार्यक्रम पोखराथोक स्वास्थ्य चौकी इन्चार्ज ध्रुव घिमिरेको सञ्चालन, वडा स्तरीय खोप समन्वय समितिका संयोजक तथा वडाध्यक्ष चन्द्रकान्त पौडेलको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा स्वास्थ्य चौकी संयोजक घिमिरेले खोप समन्वय सम्बन्धी वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा वडाका जनप्रतिनिधि, स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेविका, सरकारवालाहरूको सहभागिता रहेको थियो। दर्शक महानुभावहरू, आज हामी पाणिनी गाउँपालिकामा माछा, माहुरी र ब्रोइलर पालनको सम्भावना र चुनौतीलाई समेटेर रिपोर्ट प्रस्तुत गर्दैछौँ। हेरौँ यो रिपोर्ट। अर्घाखाँची जिल्लाको पूर्वी भेगमा अवस्थित पाणिनी गाउँपालिका कृषिको विविध सम्भावना बोकेको एउटा ऊर्जाशील पालिका हो। परम्परागत खेती प्रणालीसँगै यहाँका कृषकहरू अब माछा पालन, कुखुरा पालन र मौरी पालन जस्ता वैकल्पिक कृषि उद्यमतर्फ आकर्षित भएका छन्। यी क्षेत्रमा देखिएको विस्तार र सफलताले पाणिनीलाई कृषि आत्मनिर्भरतातर्फ डोर्याउँदै लगेको छ। सामान्यतया माछा पालन समथर भूभाग तराई क्षेत्रमै बढी हुने सोच पाइन्छ, तर पाणिनी गाउँपालिकाका प्रकाश भूषालले त्यो धारणा तोडेका छन्। पाणिनी गाउँपालिका वडा नम्बर 3 फर्सवा टाकुराका भूषालले 3 रोपनी जग्गामा 3वटा पोखरी निर्माण गरेर माछा पालन सुरु गरेका छन्। अहिले उनले सामान्य माग पनि धान्न नसक्ने अवस्थामा माछा उत्पादन गरिरहेका छन्। पहाडी क्षेत्रमा पनि मेहनत गर्न सके माछा पालन व्यवसाय फस्टाउन सकिन्छ भन्ने उदाहरणीय कृषक बनेका छन् भुसाल। अहिले उनको पोखरीमा विभिन्न जातका माछाहरू रहेका छन्।
लगभग 1.5 वर्ष अगाडि एउटा घुमफिरकै सिलसिलामा म छपिया भन्ने ठाउँमा रूपन्देहीमा गएको थिएँ र त्यहाँ मैले रूपन्देहीमा धेरै जसोले माछा पालेको देख्दाखेरि मलाई आफैलाई असाध्यै चाहिँ रहर लाग्यो र म त्यहाँ एकजना माछा विज्ञ त्यहाँ र माछा पालक पुण्य चौधरी भन्ने एकजना त्यहाँ चाहिँ हुनुहुँदो रहेछ। उहाँ असाध्यै मिनेतिर लगभग 10 रोपनी जग्गामा माछा पोखरी बनाएर माछा व्यवसाय गर्नुभएको रहेछ र उहाँसँग एकछिन बसेर चाहिँ छलफल गर्दै गर्दा उहाँले मलाई चाहिँ राम्रो सल्लाह सुझाव दिनुभयो र म चाहिँ यहाँ फर्केर चाहिँ घर आइसकेपछि पोखराहरू चाहिँ निर्माण गरेँ। दुईवटा पोखराहरू मैले खन्ने काम गरेँ र एउटा पोखरा खन्ने सवालमा मलाई चाहिँ गाउँपालिकाको अध्यक्ष आदरणीय अध्यक्ष टेकराज न्यौपानेजीले सहयोग पनि गर्नुभयो। तपाईँलाई रहर लाग्यो गर्छु भन्नुहुन्छ भने एउटा पोखरी खन्नुहोस्, मैले तपाईँलाई जान्न पऱ्यो, जहाँ जे गरेर गर्नुपर्छ मैले गर्छु भन्नुभयो र एउटा पोखरी चाहिँ उहाँले नै सहयोग गरेर मैले खनेको हुँ भने अर्को पोखरी मैले आफैले चाहिँ लगानी गरेर खनेँ। अनि त्यसपछि गएर मैले चाहिँ सुरुवात चाहिँ 3-4 थरी माछाबाट मैले चाहिँ सुरुवात गरेँ। त्यसमा चाहिँ अब एउटा मैले चाहिँ तिलोपिया, एउटा ग्रास, अनि एउटा कमन, अनि त्यसपछि गएर रहु र ब्रिगेड लगायतका माछाहरूबाट चाहिँ मैले चाहिँ सुरुवात गरेँ। गर्दै गर्दा तपाईँको चाहिँ तराईमा जस्तो त चाहिँ अब हुँदो रहेनछ, तर पनि के हो त भन्दाखेरि गाउँमा हाम्रो चाहिँ पहाडमा पनि चाहिँ माछा ठिकै हुँदो रहेछ, हुर्किँदो रहेछ भन्ने कुरा मलाई आफूलाई चाहिँ अनुभव भएर अहिले मैले चाहिँ तपाईँको माछाहरू चाहिँ बढाउने काम गरिरहेको छु। अहिले फेरि थप पाणिनी गाउँपालिकाको चाहिँ सभाबाट चाहिँ विनियोजित गरेर 80,000 रुपियाँ चाहिँ मलाई साझेदारी कार्यक्रम भनेर चाहिँ दिनुभएको थियो। त्यसमा चाहिँ मेरो आधा, उहाँ सरकारको आधा गरेर मैले एउटा भर्खर चाहिँ नयाँ पोखरी पनि निर्माण गरेको छु र जे होस् ठिक छ। अब मिहिनेत चाहिँ छ, रिस्क पनि छ, तर पनि चाहिँ गर्ने हो भने हुन्छ भन्ने कुरा मलाई चाहिँ विश्वास लागेको छ।
पाणिनी गाउँपालिकाले ब्रोइलर कुखुरा पालनमा उल्लेखनीय सफलता प्राप्त गर्दै आएको छ। गाउँपालिका ब्रोइलर कुखुराको मासुमा आत्मनिर्भर पालिका पनि हो। पालिकाभित्रका कृषकहरू आफ्नै खर्चमा व्यवसाय सुरु गरेर आत्मनिर्भर बन्दै गएका छन्। पाणिनी 5 जम्बोटका नमराज भट्टराई विगत एक दशकदेखि यो व्यवसायमा सक्रिय छन्। सुरुमा 500 ब्रोइलरको क्षमताबाट व्यवसाय थालेका भट्टराईले अहिले 8000 क्षमताको खोर निर्माण गरी उत्पादन बढाएका छन्। यो व्यवसायले गाउँमै रोजगारी दिएको छ। तर ब्रोइलर पालन व्यापक बन्दै गएको भए पनि गाउँपालिकाले अहिलेसम्म यो व्यवसायसँग सम्बन्धित तालिम, अनुदान वा औपचारिक योजना मार्फत सहयोग गरेको भन्ने छैन।
नमस्कार, मेरो नाम नमराज भट्टराई, पाणेनी 5 मैदान जम्मोट। यो हामी कालिका पोल्ट्री फार्मको यो त नामबाट 2072 सालदेखि आजसम्म 10 वर्षसम्म चाहिँ यही क्षेत्रमै यो त काम गर्दै गर्दा हाम्रो यो पोल्ट्री व्यवसायमा लगभग लगभग अहिले यतिखेरसम्म दुईवटा फार्म निर्माण गर्दाखेरि 35 देखि 40 लाखको यो त लगानीमा अहिले अत्याधुनिक नयाँ प्रविधि यो त पानीको सिस्टमसहित अब यो त लगानी गरेका छौँ। हामीलाई स्थानीय तह, स्थानीय सरकार, प्रदेश सरकार र गाउँपालिकाबाट यो पोल्ट्री यो ब्रोइलर व्यवसायलाई यतिखेरसम्म चाहिँ अनुदान यो कृषिबाट कुनै चिजबाट पनि यताको नआएको हुँदा यो सरकारको पनि यसप्रति चाहिँ ध्यान आकर्षण होस् भन्न चाहन्छु।
पाणिनी गाउँपालिका मौरी पालनका लागि उपयुक्त स्थल मानिन्छ। प्राकृतिक वनस्पति, वन क्षेत्र र विविध जातका फूलहरूले मौरी पालनका लागि वातावरण अनुकूल बनाएको छ। यिनै विशेषताका कारण पाणिनी 5 मैदान निवासी टोपलाल गैरी पछिल्लो समय मौरी पालनमा विशेष ध्यान दिइरहेका छन्। उनको फार्ममा अहिले पनि 18 घार मौरी रहेका छन्। घारको संख्या विस्तार गर्ने तयारीमा रहेको गैरी बताउँछन्। उनका अनुसार उत्पादन भएको मह घरमै ग्राहकले आएर किन्ने गर्छन्। मह गुणस्तरीय भएकोले बजारको अभाव नभएको भन्दै उल्टै माग धान्न धौधौ परेको उनी बताउँछन्। गाउँपालिकाले घार र मौरी वितरण गरेको भए पनि दीर्घकालीन योजनाको अभाव उनले देखेका छन्। यदि पालिकाले नियमित तालिम तथा उपकरण साझेदारीमा सहयोग गर्यो भने मौरी पालन गाउँको मुख्य आम्दानीको स्रोत बन्न सक्ने उनको दावी छ।
माग मसँग हुने लगभग अब 500 किलो माग हुन्छ।
आफूले ज्यानाक्याना बल्ल अब भनौँ न वर्ष कार्तिक मङ्सिरमा विशेष गरी मौरी को मह उत्पादन हुने भनेको कार्तिक र मङ्सिर हाम्रो पहिलो सबभन्दा धेरै हुने। कार्तिक र मङ्सिरमा अब त्यो 1 क्विन्टल उत्पादन हुने हो, माघ 5 क्विन्टलको हुन्छ भनिसकेपछि सम्बोधन गर्न नसकेर अहिले मैले चाहिँ फेसबुकमा राख्न छोडेको छु। सम्बन्धित नियमित निरन्तर लैरहने कृषकहरूले मात्रै पाउनुहुन्छ, जसले 10 किलो भनेकोले 2 किलो 3 किलो 5 किलोसम्म, 5 किलो भन्नेले 1 किलो 2 किलो भन्नेले आधी किलो, यसै गरेर जनतन मैले चित्त बुझाइराखेको छु। यसको बजारलाई समस्या छैन र हामीसँग राज्य छ, हामीले उत्पादन गऱ्यौँ भने बजारको कमी छैन। तर अब स्थानीय सरकारले पनि हामीलाई हेरेको छ, ठिक छ भन्ने एउटा ऊर्जा थप्नको निम्ति पनि केही गर्नुपर्छ। अब अहिलेसम्म त्यस्तो खासै मौरी फर्मको निम्ति गाउँपालिकाबाट फिटिकै भएको छ, भएन भन्ने होइन, फाटफुट भएको छ, तर यसलाई अलिकति अझै विस्तृत रूपमा अगाडि लानुपर्छ। विशेष गरी हाम्रो यो पाणिनीको हकमा विशेष गरेर यो सिमले, भरतपुर, बर्थान अनि गएर यो चाहिँ नि अमाचा साइड र लर्धारा भन्ने ठाउँ छ, कुनापानी, त्यो साइडमा मौरीले अझ जाति मान्छ। त्यो जाति मान्नको कारण के हो भने बिहानको पहिलो त्यहाँको त्यो अब तापक्रम, त्यहाँ घाम लाग्ने, कुहिरोहरू खास गरी नलाग्ने, बिहानमा घाम लाग्ने, चरन चाहिँ चिउरीहरू पर्याप्त भएको हुनाले त्यहाँ अलिकति राम्रो हुन्छ।
माछा, ब्रोइलर कुखुरा र मौरी पालन जस्ता वैकल्पिक कृषि क्रियाकलापले पाणिनी गाउँपालिकामा कृषिमा विविधता र आत्मनिर्भरता ल्याउने सम्भावना देखिएको छ। कृषकहरूको प्रयास सराहनीय भए पनि सम्बन्धित निकायहरूको थप सहयोग, प्रविधि हस्तान्तरण, बजार व्यवस्थापनमा स्पष्ट योजना आवश्यक देखिन्छ। यस्ता कृषि क्रियाकलापले गाउँमै रोजगारी सिर्जना गर्दै आर्थिक विकासको आधार निर्माण गर्न सक्नेछन्। दर्शक महानुभावहरू, पाणिनी गाउँपालिकाले गरेका गतिविधिहरू, पाणिनी गाउँपालिकामा माहुरी, माछा र ब्रोइलर पालनको सम्भावना सहितको सामग्री प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा हामीले पाणिनी गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष चन्द्रकान्त पौडेलसँग उहाँको कार्यकालको अनुभव, चुनौती, अवसर र भावी योजनालाई समेटेर संक्षिप्त अन्तर्वार्ता देखाउँदैछौँ। प्रस्तुत छ वडाध्यक्ष पौडेलसँग गरेको संक्षिप्त कुराकानी। नमस्कार। आजको कार्यक्रम पाणिनी दर्पणमा हामीसँग पाणिनी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष चन्द्रकान्त पौडेल हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अध्यक्ष स्वागत छ।
नमस्कार भीमबहादुर।
आराम हुनुहुन्छ?
ठिक छ भीम भाइ,
केमा व्यस्त हुनुहुन्छ अहिले?
यही त हो। अब जनप्रतिनिधि भइसकेपछि वडामा अब यो बजेटको अन्तिम अन्तिम बेला पनि छ र फेरि बजेट निर्माण गर्ने बेला पनि छ। यो दुइटै चिजले चाहिँ अलिकति भ्याइ नभ्याइ छ।
यो कुराकानीको सिलसिलालाई अगाडि बढाउँदा तपाईँ वडाध्यक्ष निर्वाचित भइसकेको 2074 सालमा निर्वाचित भइसकेपछि अहिलेसम्मको अनुभव चाहिँ कस्तो छ?
यो आफ्नो अनुभव चाहिँ अब सामाजिक काम चाहिँ जनप्रतिनिधि नहुँदा पनि गरिन्थ्यो, तर जनप्रतिनिधि भइसकेपछि अलिकति जिम्मेवारी बोध सहितको सामाजिक चाहिँ क्षेत्रमा चाहिँ लाग्दाखेरिको केही चाहिँ गएर जटिलता अनि सहजता दुवै खालका अनुभवहरू यो 3 वर्ष अब हाम्रो निर्वाचित भएको समय भइसक्यो, 3 वर्षमा दुवै खालका अनुभव चाहिँ भए।
जस्तो वडाध्यक्षको पद सम्हाल्दै गर्दाखेरि जिम्मेवारी के के हुँदो रहेछ र चुनौतीहरू के के आए, के छ अनुभव?
यो कस्तो भन्दा अब यसमा वडा अध्यक्षका धेरै सिफारिस गर्ने कामहरू हुन्छन्, नीतिगत निर्णय नीति बनाउने, कतिपय मसौदाहरू निर्माण गर्ने नीति बनाउने पनि काम हुन्छन्। अब यो त्यसले गर्दा कतिपय यो नागरिकताहरूको विषयमा अलि जटिलता छ भने अन्य सिफारिसहरू पनि कस्तो छ भन्दा कतिपय बाहिर देश जानेलाई अब अङ्ग्रेजी माध्यममा सिफारिस चाहिन्छ, अब नेपालमै हुनेलाई नेपाली माध्यममा सिफारिस चाहिन्छ। उही मान्छेलाई चाहिँ बाहिर देश जाँदाखेरि इन्कम स्रोत धेरै देखाइदिन पर्छ। नेपालमा उही मान्छेले चाहिँ नेपालको चाहिँ अब गभर्मेन्टको चाहिँ छुटको विद्यालयहरूमा पढ्दाखेरि फेरि उही मान्छेलाई चाहिँ गरिबको सिफारिस बनाउनु, यस्ता खालका चुनौतीहरू वडा अध्यक्षहरूमा देशव्यापी रूपमा छ भने त्यो मैले पनि भोगिरहेको छु भीमजी।
गरिबी देखेको
हेर्नुहोस्,
पछिल्लो समय तपाईँको नेतृत्वमा वडामा सुशासनका पक्षमा के के कुराकानी भयो?
अब म आफू निर्वाचित भइसकेपछि अलिकति कस्तो भन्दा अब एउटा त अलिकति टाइमलाई ख्याल गर्नुहोस् भनेर कर्मचारीज्यूहरूलाई समयको पालना गर्ने कुरालाई मैले अनुरोध गरेँ। अर्को जनप्रतिनिधिहरू पनि प्रत्येक हप्ता, वडा अध्यक्ष त प्रत्येक दिन नै उपस्थित हुन्छ वडा कार्यालय भने, प्रत्येक जनप्रतिनिधि प्रत्येक हप्ता एकजना जनप्रतिनिधि एक हप्ता महिनामा अनिवार्य उपस्थिति हुने। त्यसले गर्दा 4 जना जनप्रतिनिधिलाई ठिक्क 4 हप्ता चाहिँ गएर हुने भयो हुनाले वडा अध्यक्षका एकजना सदस्य अनिवार्य चाहिँ वडामा चाहिँ प्रत्येक दिन रहने चाहिँ गएर एउटा नीतिगत निर्णय गरेँ मैले, होइन।
अर्को यो विकास निर्माणका चाहिँ गएर सिलसिलामा उपभोक्ता समितिहरूले रजिस्टर बोकेर हिँड्ने अनि बाहिर गएर रजिस्टर चाहिँ गएर बोक्दै हिँड्ने यो परिपाटीको अन्त्य गरेर मैले वडा कार्यालयमै यस्तो चाहिँ उपभोक्ता समितिको फर्मेट बनाएँ, जो ठ्याकठ्याक्कै त्यहाँ नाम र रकम अनि गएर कामका चाहिँ गएर योजनाका नामहरू यति मात्रै भर्यो भने अरू फर्मेट चाहिँ गएर बनाएर अलिकति यो अलिक पारदर्शी र सुशासन सम्बन्धी चाहिँ गएर कार्यक्रममा अलिक बढी भूमिका निर्वाह गरे कि जस्तो चाहिँ लाग्छ।
जस्तै अघि भनिसक्नुभयो वडामा बनाउनु पर्ने, कहिलेकाहीँ नेपालीमा बनाइदिनु पर्ने, कहिलेकाहीँ अङ्ग्रेजीमा बनाइदिनु पर्ने सिफारिस, यो गर्दाखेरि वडामा सहजता कतिको छ कि बाहिरबाट ल्याएर साइन गराउने के छ?
इङ्ग्लिस मिडियमको अब कस्तो छ भने अब सानो सानो इङ्ग्लिसमा कस्तो हुन्छ भने सिफारिस गर्दा सानो सानो एउटा अक्षर होइन, एउटा पोइन्ट दशमलव यस्तो चिजले बिग्रिँदाखेरि ओहो तपाईँहरूले यस्तो गरिदिनु भयो, यति दुःख दिनुभयो, हामीलाई पैसा पनि तिर्यो अनि दुःख पनि पाइयो भन्ने चाहिँ गरेर धेरै गुनासो बढी आउने भयो हुनाले अनि इङ्ग्लिस मिडियमको अहिले त हामीले मोबाइलबाट सट्ट खिचेर त्यो के लेखिएछ भन्ने नेपालीमा पनि हेर्न सकिन्छ। त्यही भएर इङ्ग्लिस मिडियमको फर्मेट चाहिँ तपाईँहरूले आफै बनाएर लिएर आउनु, त्यसलाई चाहिँ हामीले चाहिँ गएर भेरिफाई गरिदिन्छौँ भनेर चाहिँ भनिन्छ। त्यसमा चाहिँ के के चाहिँ लेखिएछ, कहीँ गलत लेखेछ कि सही लेखेछ भन्ने सबै इङ्ग्लिसको, हामी त नेपाली हो नि त, त्यति धेरै इङ्ग्लिस चाहिँ गएर कम जानिएको हुन्छ। त्यसले गर्दा त्यसलाई फेरि मोबाइलमा चाहिँ गएर डाउनलोड गरेपछि सर नेपालीमा आउँछ नि, त्यसरी हेरेर आफू ढुक्क भएरमा चाहिँ सिफारिस चाहिँ गरिन्छ। वडामै इङ्ग्लिसको चाहिँ गएर फर्मेट बनाएर इङ्ग्लिसमै सिफारिस वडामै टाइप हान्ने चाहिँ गरिएको छैन।
जस्तो तपाईँहरूको वडा नम्बर 2 भौगोलिक हिसाबले पनि अलि जटिल छ, पारी वारी जस्तो छ, दुईवटा वडा जस्तो छ, यसलाई चाहिँ व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
हो हो, ठ्याक्कै दुईवटा वडा जस्तो छ। अब निर्वाचित हुनभन्दा अगाडि पनि मैले आफ्नो घोषणापत्रमा यो म यदि निर्वाचित भएँ भने यो 7, 8, 9 हाम्रो साबिकको 7, 8, 9लाई डाँडा ओरी र डाँडा परी भन्ने जस्तो छ के, धेरै टाढा पनि छ, करिब करिब अन्तिम बिन्दुबाट वडा कार्यालय आउन 21 किलोमिटर छ होइन, अहिले भएको वडा कार्यालयमा आउन। म यदि भएँ भने मैले महिनामा 2 दिन घुम्ती सेवा चाहिँ यहाँ दिनेछु। पहिलो वर्षमै मैले चाहिँ गएर एउटा सम्पर्क वडा कार्यालय स्थापना गरेर दोस्रो तेस्रो वर्षबाट म त्यहीबाट सेवा दिनेछु भनेर चाहिँ घोषणापत्रमै उल्लेख गरेको थिएँ। त्यही अनुरूप पहिलो वर्ष र दोस्रो वर्ष गरेर करिब 24 लाख खर्च गरेर त्यहाँ 2 तले 2 कोठे, तलतिर 2 कोठा माथितिर 2 कोठाको 2 तले आरसीसी भवन सम्पर्क वडा कार्यालयको रूपमा त्यहाँ निर्माण गरेर सम्पन्न भएको छ। अब त्यसलाई उद्घाटनको अन्तिम चरणमा पुगेको छ, वायरिङहरू भएछ अनि मिटरहरू राखिसकिएको छ, नेटहरू जोडिसकिएको छ। अब त्यसलाई अन्तिम रूपमा उद्घाटन गरिसके त्यही भवनबाट चाहिँ सेवा दिइन्छ भने अहिले पनि हामी प्रत्येक 3 महिनामा एकचोटि अनि तिरो काट्नेदेखि लिएर अब सामान्य चाहिँ सिफारिसका निम्ति चाहिँ जानी गरेका छौँ। वडा कार्यालय भइसकेपछि एकजना चाहिँ कर्मचारी त्यही राखेर हामी हप्तामा एक महिनामा एक हप्ता जति त्यहाँ जाने अनि विशेष काम खालका काम पर्दाखेरि वडा सचिव र वडा अध्यक्षै जाने भने सामान्य काम हुँदा त्यहाँबाट सिफारिस गरेर यस दिन वडामा अध्यक्ष पनि हुनुहुन्छ, सचिव पनि हुनुहुन्छ, बिदामानी जानुभएको छैन, कोही तालिम गोष्ठी सेमिनारहरूतिर पनि जानुभएको छैन, ल जानुहोस् भनेर त्यहाँको सम्पर्क कार्यालयमा बस्ने कर्मचारीले सेवाग्राहीलाई भन्नुहुन्छ। अनि सेवाग्राहीहरू टाढाको बाटो आउँदाखेरि हामी नहुने हुँदा दुःख पनि पाउनु भएको नि, त्यसले गर्दा महत्त्वपूर्ण काममा यहाँ हुनुहुन्छ, जनरल्ली कामलाई चाहिँ हामी त्यहीबाट सेवा दिने चाहिँ गएर सोच बनाएर त्यो भवन निर्माण गरेका छौँ। त्यो भूगोल त हाम्रो अब धेरै धेरै ठुलो छ, पाणिनी गाउँपालिकामै ठुलो भूगोल भएमध्ये दोस्रो वडा हो पोखराथोक।
यो भौगोलिक हिसाबले एक खालको जटिलता हुँदै भयो। पूर्वाधारको क्षेत्रमा सडकको पहुँच कस्तो छ?
यस्तो छ, अब अहिले हाम्रो लगभग लगभग अर्घाखाँची जिल्ला नै सबै गाउँ टोलमा सडक पुगेको जिल्ला भनेर बाहिर चिनिन्छ। त्यसमा पनि पाणिनी गाउँपालिका वडा नम्बर 2 हाम्रो पोखराथोक ठुलो भूगोल भए तापनि सबै बस्तीहरूमा सडक सञ्जाल चाहिँ सामान्य चाहिँ जिप लेभलको ट्र्याक्टर लेभलको सडक सञ्जाल पुगेकै थियो। यो वर्ष चाहिँ अलि फरक चाहिँ भयो पोखराथोकमा। जस्तो उपभोक्ताहरू आफैले राज्यले राखिदिने पैसा बराबर पैसा उठाएको सायद चाहिँ भौतिक पूर्वाधारका काममा सडक निर्माणमा नेपालमै छैन जस्तो मलाई लाग्छ। हामी कहाँ चाहिँ 10 लाख हामीले वडाले गाउँपालिकाले गरेर 10 लाख पैसा राखेको थियौँ भने त्यहाँको उपभोक्ताले 10 लाख उठाउनु भयो कि 20 लाखको गाउँपालिकाले इस्टिमेट गरेर 20 लाख रुपियाँ गाउँपालिकाको खातामा पैसा जम्मा गरेर अनि त्यहाँको सडक चाहिँ विस्तार गरियो। र अहिले हाम्रो सबै वार्डमा डाँडापरीको 7, 8, 9 को सबै वार्ड टोलमा हामी माइक्रो बस चाहिँ सञ्चालन गऱ्यौँ। यहाँलाई चाहिँ मैले अर्को पनि के जानकारी गर्न खोज्छु भन्दा यो वर्ष मगर दिवस चाहिँ गएर मनाउँदै गर्दा प्रत्येक बस्तीबाट माइक्रो सञ्चालन गरेर अनि हामी पाणिनी गाउँपालिकाको दुर्गा फाँटमा त्यहाँको मगर दाजुभाइहरूलाई 8वटा बस प्रयोग गरेर यहाँ लिएर आएका थियौँ। भनेपछि हाम्रो प्रत्येक टोलमा माइक्रो चाहिँ गएर गयो। तर के छ भन्दा पहाडका बाटा पानी आएपछि बिग्रिने, अब अहिले हेर्न जाँदाखेरि अब माइक्रो हिँडेको र भन्ने जस्तो भयो। यो हिउँदमा बनाउने, बर्खामा चाहिँ गएर बिग्रिने, यो चाहिँ अलि यसलाई सुधार्नलाई हामी धेरै कोसिस गर्नुपर्छ।
जस्तो यो तपाईँले भन्नुभयो वडा नम्बर 2 को मात्र होइन यो समस्या, प्राय गाउँपालिकाकै अथवा भनौँ ग्रामीण क्षेत्रकै समस्या हो।
हो,
यो बाटो निर्माण गर्दाखेरि नालीलाई व्यवस्थापन गर्ने र बाटोलाई ढलाइ गर्ने अथवा त्यसलाई फिलिङ गर्ने कुरालाई चाहिँ व्यवस्थित गर्न के गर्नु पर्ला?
यस्तो छ। अब अहिले त अलिकति नाली, कच्ची नालीसम्म त बनाइयो होइन, तर हामी कहाँ अब आर्थिक अत्यन्तै स्रोत थोरै हुने अनि काम चाहिँ धेरै हुने, त्यसले गर्दा अब एक ठाउँ बनाएर अर्को ठाउँको चाहिँ बस्तीको मान्छेहरू रिसाउनुहुन्छ, त्यसले गर्दा सबै ठाउँ काम गर्न सकिन्न। तर मैले त चाहिँ के भन्दा अलि ठुलो कमसेकम 25 लाखदेखि माथिको बजेट यदि स्वीकृति भयो भने त 50 मिटर 100 मिटर भए पनि हामी बाटो सम्पन्न गर्नुपर्छ, पिच गर्नुपर्छ, ढलाइ गर्नुपर्छ भन्ने मानसिकता बोकेको छु मैले। अहिले हामी कहाँ प्रदेश सरकारबाट आएको पैसाबाट हामीले पाणिनी गाउँपालिका वडा नम्बर 2 मा करिब करिब 900 मिटर बाटो पिच गऱ्यौँ। त्यसले गर्दा के छ भन्दा थोरै भए पनि बाटो चाहिँ गएर पिच गर्ने, अलि गुणस्तर गर्नेतिर लाग्दा राम्रो हुन्छ। अब यो कच्ची बाटाहरू धेरै छन्, अब महत्त्वपूर्ण बाटाहरूमा हामीले चाहिँ अब प्रत्येक वर्ष सोर्नी सुधार्ने भन्दा पनि अलिकति भए पनि राम्रो बनाउनुतिर लाग्नुपर्छ। त्यस्तो खालको नीति बन्यो भने ठिक हुन्छ भन्ने लाग्छ।
र वडामा अहिले सञ्चालन भइरहेका मुख्य योजनाहरू के के हुन्, कस्तो छ अवस्था,
अब यस्तो छ, अब निर्वाचित भइसकेपछि थुप्रै अघिल्लो स्थानीय सरकारद्वारा चलिरहेका अधुरा योजनाहरू थिए। करिब करिब 2 वर्ष ती अधुरा योजना सम्पन्न गर्न नै बित्यो। केही महत्त्वपूर्ण एक दुईवटा योजना चाहिँ आफूले आफ्नो योजना अनुसारको केही महत्त्वपूर्ण योजना गरियो भने यो वर्ष चाहिँ अब असारमा विनियोजित भएका लगभग सबै योजना सम्पन्न भए हाम्रो वार्डमा। अब अलिकति पुसमा संशोधन भएका केही योजनाहरू सञ्चालित छन्। तीमध्ये अब महत्त्वपूर्ण चाहिँ सडक नै थियो विशेष गरी, अनि अलिकति चाहिँ हामी कहाँ चाहिँ अब ढलाइका बाटाहरू, अलिकति खानेपानी, लिफ्टिङको खानेपानीलाई चाहिँ गएर पूर्णता दिनपर्ने थियो, ती सम्पन्न भइसकेका थिएनन्। त्यसले गर्दा अब खानेपानी अनि एक घर एक धारा सडक अनि यही नै हो हाम्रो अहिले खास चाहिँ योभन्दा पृथक अरू चाहिँ रहेन। भौतिक निर्माणतिर भने अब यता कृषितिर अलि धेरै मैले पोखराथोकमा कृषितिर बजेट पनि अलि धेरै राखेको थिएँ र कृषितिरका कार्यक्रमहरू केही भइ पनि राखन् र केही चलि पनि राखन्। खास विशेष गरी अहिले मैले मौरीलाई बढी फोकस दिएको थिएँ। हाम्रो मौरीको अलि बढी सम्भावना भएको क्षेत्र पनि हो डाँडापरी। त्यहाँ करिब करिब 100 घार जति 22 घार गोलासितको मौरी लिएर आइयो भने 69 घार चाहिँ खाली मौरी लिएर आएर चाहिँ गएर मौरीलाई अलिक बढी फोकस गरिएको थियो। तरकारी खेती सिँचाइको लागि पाइपहरू यस्तो किसानहरूलाई 50% लागत साझेदारीमा यस्ता कार्यक्रमहरू पनि भएको थिए। र विशेष गरेर अहिले चाहिँ यही खानेपानी र सडक नै चाहिँ गएर महत्त्वपूर्ण चाहिँ योजनाका रूपमा लिएँ मैले।
खानेपानीको अवस्था कस्तो छ र प्रगति के छ,
खानेपानी हामी कहाँ लिफ्टिङ खानेपानी छ 3टा होइन, अनि ग्राभिटीका खानेपानी पनि छन्। अहिले फेरि 2टा लिफ्टिङ अहिले सम्पन्नको चरणमा छन्। त्यसले गर्दा डाँडापरी 7, 8, 9मा एउटा लिफ्टिङ छ, त्यो अहिले लिफ्टिङ लगभग पानी फाल्ने अन्तिम चरणमा पुगेको छ भने यतातिर 2टा लिफ्टिङ सञ्चालित छन्, एउटा चाहिँ नि अहिले सम्पन्नको तयारीमा छ। हामी करिब करिब अब 50-50 अब एक घर एक धाराको रूपमा मिटरै जडान गरेको भनेको करिब करिब 400 450 घरमा हामी मिटर जडान गरेका छौँ भने बाँकी घरमा मिटर जडान गर्ने र केही घर त अब आफ्नो सानो मूलबाट पानी लिएर आएर खाएकोलाई इन्टेक बनाइदिने, सानो टङ्की बनाइदिने यस्तो चाहिँ गर्छ। सबै बस्ती नमिलेको हुँदा जस्तो सहरको जस्तो हामीले सबै ठाउँमा एउटै टङ्कीबाट पानी खुवाउन सक्ने अवस्था नभएको कारणले अब पिस पिसमा काम चाहिँ भएको छन्।
जस्तो शिक्षा क्षेत्रको अवस्था कस्तो छ?
शिक्षा अब पोखराथोक वडा नम्बर 2 शिक्षाको पहिलाबाट नै राम्रो सम्भावना भएको, अब नेपालकै अब करिब करिब तेस्रो विद्यालय भएको अनि अब राणाकालका पालादेखि खुलेको विद्यालय भन्ने अब हरिहर विद्यालय, त्यो क्षेत्र शिक्षाको लागि अब यहाँले सोद्धाखेरि पनि अब त्यो नराम्रो छ भन्न पनि मिलेन। तर पनि के छ भन्दा समय अनुकूल केही चाहिँ गएर चेन्ज परिमार्जन हुँदै हुँदै जाँदा पाणिनी गाउँपालिका एउटा यतापट्टि हरिहर उच्च मावि छ होइन, उता डाँडापरीमा एउटा सिद्ध मावि छ, अनि उतै डाँडापरी एउटा प्रावि छ डाङ्ग्रे आधारभूत होइन, अनि सिद्धेश्वर चाहिँ डाँडाकटेरीमा छ भने चित्ररम्भा र अहिले पोखराथोकमा 3टा 1-5 का स्कुल र अनि 1-10 को एउटा, 1-12 को एउटा, यस्तो स्कुल चाहिँ गरी 5वटा चाहिँ शैक्षिक संस्था छन् भने यता संस्कृततिर चाहिँ शास्त्रीसम्मको अनि उत्तर मध्य, पूर्व मध्यमा, उत्तर मध्यमा र शास्त्रीसम्मको चाहिँ गएर विद्यापीठ अहिले विद्यार्थीको अभावले बन्द छ। र यता शिक्षा र बिएड बिबिएसतिर करिब करिब 200 विद्यार्थी हुनुहुन्छ। त्यहाँ चाहिँ बिहान मर्निङ क्लास चल्छ। शिक्षाको चाहिँ गएर दृष्टिकोणले पोखराथोक सम्भावना राम्रो भएको छ। हरेक चाहिँ गएर हिसाब किताबबाट गत वर्षको एसईमा पनि प्लस टूमा पनि अर्घाखाँची जिल्ला चाहिँ प्रथम हुन सफल भएको विद्यालय पनि हरिहर विद्यालय नै हो। त्यसले गर्दा शिक्षा राम्रो छ। अझै पनि मैले चाहिँ केही यसमा चेन्ज लिएर आउनुपर्छ भनेर यो वर्ष वडाबाट पैसा नै वडाबाट अलिकति शैक्षिक सुधारका निम्ति बजेटै छुट्टै राखेर अनि एउटा स्कुलको टिचर अर्को स्कुलमा गएर गार्ड बस्ने अनि त्यहाँको परीक्षा लिने, सबैका कापी पोखराथोकको केन्द्रित गर्ने र अल्टर अल्टर स्कुलको सरहरूले कापी चेक गर्ने अनि त्यसलाई फेरि रिचेकिङ कहीँ कतै मिसयुज भयो कि भनेर रिचेकिङ गरेर फेयर रिजल्ट निकाल्ने अब सम्मको मैले अहिले आँट गरेँ। त्यसले गर्दा शैक्षिक सुधारमा शिक्षक साथीहरूलाई पनि यो अहिलेको जुन प्रणाली चाहिँ गएर वडा कार्यालयले एउटा जुन नयाँ प्रणाली लिएर आयो, त्यसले गर्दा हेर है अब हामी चाहिँ आफ्नो आफ्नो क्लासको विद्यार्थीलाई चाहिँ गएर हामीले चाहिँ अब पाणिनी 2 मा मात्रै नभएर सिङ्गो पाणिनीमै अब्बल बनाउनु पर्छ भन्ने हिसाबले शिक्षक साथीहरू पनि लाग्नु भएको छ।
अब्बल हुनुपर्छ।
शैक्षिक सुधार मलाई लाग्छ अहिले सन्तोषजनक छ पाणिनी 2 मा।
जस्तो संस्कृत विद्यापीठ को कुरा गर्नुभयो, अहिले बन्द अवस्थामा छ।
हजुर हो, हामी संस्कृत विश्वविद्यालय त्यहाँ माधवराज गौतम उपकुलपति हुँदा त्यस तत्कालीन बेला महेन्द्र संस्कृत विश्वविद्यालय थियो, अहिले नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको विद्यापीठ हो। त्यसको केन्द्रीय कार्यालय दाङमा छ। अब यहाँ करिब 4-5 वर्ष जति भयो त्यहाँ चाहिँ अब पहिला विद्यार्थी कम भयो भनेर शिक्षक तान्ने काम भयो। शिक्षक तानिसकेपछि अब विद्यार्थी झन् भर्ना हुने कुरा रहेन। त्यसले गर्दा अहिले यो खासमा उत्तर मध्यमा फेज आउट भइसकेपछि अब एसएलसी पास भएर 11-12 संस्कृतमा पढ्नै नपाउने चाहिँ गएर नेपाल सरकारको नीति भनेपछि एकैचोटि शास्त्रीमा जानलाई त अब कि यता प्लस टूमा 11-12 संस्कृत सञ्चालन गर्नु पर्यो, प्लस टूमा 11-12 संस्कृत सञ्चालन छैन, यता संस्कृततिर चाहिँ 11-12 फेज आउट भयो।
संस्कृत
त्यस कारणले चाहिँ गएर अलिकति गतिरोध भएको। यो विषय अब हाम्रो वडाको वडा अध्यक्षको हाम्रो मातहतको भन्दा पनि यो राष्ट्रिय विषय हो। राष्ट्रिय इस्युको कुरा अब सरकारले निर्णय गरिदियो भने सञ्चालन गर्न सकिन्छ। हामीसँग पर्याप्त सम्पत्ति पनि छ। त्यसलाई हामीले हरिहर स्कुलको तर्फबाट 9 बिघा जमिन अनि 5.5 लाख चाहिँ नगद पैसा सहित दिएर जग्गा व्यवस्थापन गरेको हो। त्यो सबै संस्कृत विश्वविद्यालयको आफ्नो विश्वविद्यालयको नाममा त्यो सम्पत्ति छ। हामी कहाँ यहाँ एउटा पक्की भवन र एउटा कच्ची भवन सहित चाहिँ करिब करिब 14 रोपनी जग्गा अनि संस्कृत विद्यापीठको नाममा यहाँ छ। अनि अब यो सबै संरचना चाहिँ रेडी छ। नीति राम्रो नीति नबनिदिएका कारणले अब यो अहिले पठन पाठन बन्द छ। एकजना कर्मचारीले कार्यालय कोर्नु भएको छ, यति नै हो त्यहाँको।
अनि यो स्वास्थ्यमा अवस्था कस्तो छ? स्वास्थ्यको
स्वास्थ्य हाम्रो पोखराथोकको अब एउटा गाउँघर क्लिनिक जस्तो कमैघारीमा अब स्थापना गरेछ। त्यहाँ चाहिँ गाउँपालिकाबाट एकजना कार्यालय सहयोगी र एकजना चाहिँ के अरे सिएमए त्यहाँ चाहिँ गएर नियुक्ति भएर उहाँहरूले सेवा दिनुभएको छ। अरू यता दरबन्दी अनुसार चाहिँ नि पोखराथोक स्वास्थ्य चौकीमा दरबन्दी अनुसार सबै चाहिँ फुलफिल छ। पोखराथोक स्वास्थ्य चौकी अब पाणिनी गाउँपालिकाको एउटा मात्रै ल्याब चाहिँ परीक्षण गर्ने थलो पनि पोखराथोक स्वास्थ्य चौकीमै छ। अनि त्यहाँ चाहिँ अब स्वास्थ्यको दृष्टिकोणले भूगोलको दृष्टिकोणले हाम्रो डाँडापरी धेरै पाणिनी 2 का सेवाग्राहीहरूको सङ्ख्या धेरै पाणिनी 2 का डाँडापरीमा आउनुहुन्छ।
हुनुहुन्छ?
तर फेरि यतापट्टि चाहिँ पाणिनी 1 पाणिनी 3 का समेत सेवाग्राहीको नजिक पर्ने भए हुनाले उहाँहरूको चाहिँ गएर त्यो स्वास्थ्य कार्यालय वडा नम्बर 2 मा भए पनि 2 को सेवाग्राहीहरूभन्दा दूरीको हिसाबले 3 र 1 को सेवाग्राही नजिक पनि हुनुहुन्छ। डाँडाकटेरी पातले 4 नम्बर रैलेतिरको निक्लन भन्दा त हैटिया सपौदी खुलौले अनि सिमले बाँसकोट आमडाँडासम्मको आउनलाई नजिक भएको हुनाले सेवाग्राहीहरू यहाँ 1 र 3 को पनि उपस्थिति भए हुनाले सङ्ख्याको दृष्टिकोणले यहाँ धेरै सेवाग्राहीले सेवा लिनुहुन्छ भने वडाभित्रको सङ्ख्याको दृष्टिकोणमा डाँडापरी सेवा बढी लिनुहुन्छ।
अब यो चाहिँ स्वास्थ्यको पनि पाणिनी दुई त्यति चाहिँ नराम्रो चाहिँ छैन, समग्र भन्दा नराम्रो छैन।
जस्तो
अब हुनपर्ने त धेरै कुरा बाँकी नै छन्। अब
स्वास्थ्य चौकीमा पर्याप्त सुविधा छन्,
सुविधाहरू अब यस्तो छ, अब थाइरोइडको बाहेक अरू ल्याब परीक्षण पनि हुन्छ भनेपछि सामान्यतः गाउँघरमा अब त्योभन्दा धेरै त अब हामीले सदरमुकाम कि सदरमुकाम आउनु पऱ्यो कि अब राजधानी नै हुन पऱ्यो। अब बुटोलको जस्तो सोचेर काठमाडौँको जस्तो सोचेर त गाउँमा पाइने कुरा भएन, तर गाउँको ओडामा हुनपर्ने चाहिँ गएर सबै ओडामा त्यत्तिकै सेवा हुने हो भने जनरली प्राथमिक उपचार चाहिँ गएर मा समस्या आउन्न। अनि दुईमा जत्तिकै सबै वडामा भइदियो भने, जस्तो ल्याबहरू कतिपय अरू वडामा ल्याब छैन नि त, सबै वडामा एक एकवटा ल्याब पनि व्यवस्था गर्न सक्ने हो भने मान्छे अब टाढा टाढाबाट बिहानै भोको पेट पनि आउनुपर्छ नि त। ल्याब अब सुगर टेस्ट गर्नलाई भोको पेट आउनु पऱ्यो, त्यहाँ आएर हो हो ठिक हो।
यसका लागि तपाईँहरू जनप्रतिनिधि हुनुहुन्छ, तपाईँहरूले नीति बनाउनु पर्यो। यो सामाजिक समावेशीकरण, महिला सशक्तिकरणतर्फ वडामा कार्यक्रम के के छन् र कस्तो प्रभावकारी भइराखेको छ?
यो चाहिँ यस्तो छ,
तालिमहरू प्राय पछिल्लो समयका तालिमहरू तालिममा मात्र सीमित भए भन्ने बढी जनगुनासो सुन्न आउँछ।
राम्रो प्रश्न उठाउनु भयो, यसमा धन्यवाद छ। मैले आफू निर्वाचित भइसकेपछि मैले यो पोस्करबाट ब्याग बनाउने तालिम चाहिँ साबिकको वडा नम्बर 6 मा राखेँ, डाँडाकटेरीमा। त्यहाँ चाहिँ थुप्रो दिदीबहिनीहरूले सहभागिता जनाउनु भयो। त्यसको खास 22 जना को मात्रै सहभागिता थियो, तर पनि त्यहाँ हामीलाई यो सहभागिता भन्दा नास्ता बरु आफै खाइन्छ, काम सिक्न हामीलाई इच्छा छ भनेर धेरै मान्छे त्यहाँ उपस्थित हुनुभयो, काम पनि सिक्नुभयो र उहाँहरूले निर्माण पनि गर्नुभयो र त्यो बनेको चाहिँ अलिकति बिक्री पनि भयो। जस्तो के छ भन्दा क्वालिटीको बन्दैन, बाहिर राम्रो बजार पाउन्न, दिनभरि चाहिँ 3टा 4वटा बनाइन्छ अनि गएर 200 150मा बिक्री गर्नुपर्छ। यो गुणस्तरीय चाहिँ नभएको कारणले अब यसले चाहिँ गएर त्यस्तो राम्रो चाहिँ गएर प्रभाव चाहिँ परेन। मिहिनेत चाहिँ गर्नुभएको छ। हामीले अब घरलाई बनाउनलाई पुतलीहरू बनाउन, सामान्य ब्याग टोपी बनाउन त सिकियो, यसले हामीलाई फाइदा भएको छ, आउनु होला हेरेर हामीले अलिकति बनाएको छौँ पनि भन्नुभयो। मैले प्रत्येकका चाहिँ 25-30 वटाका पिसका दरले मैले बिक्री पनि गरिदिएँ। अब त्यसलाई रेगुलारिटी उहाँहरूले दिन सक्नु भएन। अब अहिले अब सिप सिक्नु भएको छ, आवश्यक परेर कहीँ त्यस्तो चाहिँ गाउँपालिकाले नयाँ चाहिँ गएर तालिमै दिन पर्ने स्थिति आयो भने पनि वडा नम्बर 2बाट ब्याग बनाउन तालिम दिन सक्ने आँटका साथ महिला दिदीबहिनीहरू बस्नु भएको छ, जनशक्ति निर्माण भएछ।
जनशक्ति
त्यसलाई चाहिँ गएर अब खासै दोकानै खोलेर बस्ने चाहिँ भएको छैन। त्यो चाहिँ व्यवहारिक ज्ञान चाहिँ भयो, त्यसलाई चाहिँ प्रयोगमा चाहिँ रेगुलर लिएर आउनु भएको छैन।
व्यावहारिक रूपमा
अब उहाँहरूको अब आर्थिक समस्या, अब चाहिँ वैदेशिक रोजगार आदि इत्यादिका कारणले सबै गर्न सक्नु भएन होला, तर पनि ज्ञान चाहिँ सिक्नुभयो। यस्तै कतिपय तालिमहरू तपाईँले भने जस्तै हो, अब भत्ता कति छ, भत्ता भइ आइन्छ भन्ने खालको पनि अब गाउँघरमा सुन्नमा आउँछ। अनि भत्ताका पछाडि लाग्ने हो कि सिपका पछाडि लाग्ने हो भनेर पनि मैले आफूले उहाँहरूलाई चाहिँ सोध्ने कन्भिन्स गर्ने गरेको छु भने कतिपय चाहिँ अलिकति व्यवहारिक पनि भएको छन् अनि त्यो तालिमबाट प्रभाव पनि परेछ।
जस्तो अब कृषितर्फ लागौँ।
हो,
कृषिमा पाणिनी गाउँपालिका वडा नम्बर 2 सम्भावना बोकेको ठाउँ हो। अझ विशेष गरी सुन्तला र तरकारी खेती विशेष गरी हुने गर्छ। त्यसको अझै प्रवर्धनका लागि के प्रयास भइरहेको छ?
कृषिमा हजुरले भने जस्तो सुन्तला मात्रै पनि होइन, तरकारी मात्रै पनि होइन, पानी दुईमा एकदम एकदम व्यापक रूपमा चाहिँ तपाईँको भदौदेखि अदुवाको एकदम व्यापार हुन्छ। हामी कहाँ चाहिँ अहिले हेर्न जाने हो भने धेरै बारीमा अदुवा छ, धेरै बारीमा बेसार छ। हामी कहाँ करिब करिब चाहिँ 25 किलोदेखि माथि धेरै जसो घरले लगभग 100 जति घरले 25 किलोदेखि माथि टिमुर पनि टिप्नुहुन्छ, टिमुरको पनि सम्भावना छ। हामी कहाँ सुनकाउलीको त्यस्तै चाहिँ सम्भावना छ।
बजार कस्तो छ?
अनि बजार राम्रो छ, टिमुरको पनि बजार गाउँमै आएर लैजानुहुन्छ। तपाईँ अब हाम्रो डाँडापरीमा चाहिँ जानुहुन्छ भने अमृसाको चाहिँ कुचो चाहिँ लगभग दिनमा 2टा बलेरो चाहिँ गएर निर्यात हुन्छ दिनमा। अब उहाँहरूले आफ्नो ओडाको मात्रै नभएर बाहिर बाहिरको पनि कुचो खरिद गरेर लिएर आएर एकजना जस्तो 2-3 जना यस्तो त्यहाँको व्यापारी हुनुहुन्छ, स्थानीय व्यापारी, उहाँहरूले 17-18 जना महिलाहरूलाई दैनिक रोजगार दिनुभएको छ। त्यसरी चाहिँ गएर कुचो पनि निर्यात हुन्छ भने हामी कहाँ चाहिँ अब तरकारीको पनि सम्भावना राम्रो छ। अब बाख्रा, खरिजातको बाख्रा हामी अब स्रोत केन्द्र नै निर्माण गरेका छौँ।
स्रोत केन्द्र नै छ।
बोयर जातको बाख्रा हामी कहाँ 3वटा चाहिँ गएर किसानहरूले स्रोत बनाउनु भएको छ। प्रत्येक वर्ष मैले अघिल्लो वर्ष एउटा बोका बोयरको वितरण गर्थेँ, अहिले 5वटामा 2टा बोका 3टा पाठी पनि वितरण गर्ने 4 लाख रुपियाँ बोयर जातको बोका बाख्रा वितरण भनेर बजेट थियो, त्यसको 5वटा बाख्रा खरिद गरिदियो गाउँपालिकाले र मैले लिएर गएर किसानहरूलाई हस्तान्तरण पनि गरेँ। त्यसले गर्दा त्यहाँ हामी कहाँ यो सुन्तला मात्रै होइन, तर बाहिरी रूपबाट हेर्दा पाणिनी 2 पनि सुन्तलाको सम्भावना भएको भन्ने छ, तर समग्रमा चाहिँ पाणिनी 2 सुन्तलामा पनि अत्यन्तै राम्रो छ। साथसाथै चाहिँ गएर कागती भयो होइन, अदुवा बेसार भयो, टिमुर भयो, यस्तो चिजमा पनि राम्रो छ भने दुधमा आत्मनिर्भरै छ, मासु र अन्डामा पनि पाणिनी 2 आत्मनिर्भरै छ। बाहिरबाट खासै मासु खरिद गरेर लिएर आउने, अन्डा लिएर आउने गर्न पर्दैन। पूर्व गाउँपालिका अध्यक्षज्यूले चाहिँ गएर लेयर्स कुखुरा चाहिँ पाल्नु भएको छ, उहाँले लगभग त्यहाँबाट आफूले पनि बाहिर निर्यात गर्नुहुन्छ अन्डा होइन। अब पहिला म आफै पनि यो जनप्रतिनिधि नहुँदाखेरि लेयर्स कुखुरा पालेको थिएँ, मैले आफूले पनि बाहिर पठाउँथेँ अन्डा गाउँभरिलाई पुर्याएर। भने मासु पनि पर्याप्त छ, बाख्राको अनि कुखुराको अनि अन्डा अनि लोकल कुखुरा यस्तो यस्तो चिजहरूको सम्भावना पनि छ र ओडालाई चाहिँ गएर पर्याप्त पुगेको पनि छ। दुधमा पनि हामीले जस्तो पटौटीको डेरीमा दुध लैजानुहुन्छ पातलेतिर डाँडाकटेरतिरकोले भने पोखराथोकमा एउटा डेरी छ, डाँडापरितिर चाहिँ डेरी स्थापना गर्न सकेका छैनौँ। दुधमा पनि अब लगभग वडा नम्बर 2 आत्मनिर्भरै छ।
यो भइरहँदा पनि पछिल्लो समय बसाइसराईका घटनाहरू बसाइसराई भइराख्ने धेरै बढेको छ। यसलाई वडा नम्बर 2 मा कस्तो छ बसाइसराईको अवस्था?
यस्तो छ, अब यो चाहिँ कस्तो छ भने यो जस्तो हाम्रो डाटामा बसाइसराई देखिन्छ। जस्तो हिजो पनि एउटा बसाइसराई आउनुभएको थियो कि म 2032 सालमा जन्मेको, उहाँ 2031 सालदेखि यहाँ हुँदो रहेनछ, यहाँ जग्गा पनि छैन, तर उहाँको सबै अभिलेख यतै देखिने। उहाँले अहिले आएर मात्र बसाइसराई लैजानुभयो र अब डाटामा 2082 साल 2 महिना 26 गते बसाइसराई भनेर देखिँदाखेरि डाटामा अहिले गएको देखिन्छ कि।
बसाइसराई
अब यस्तो खालको बसाइसराई 2 नम्बर वडामा छ। वास्तविक चाहिँ गएर घर गोठ साँचै लगाएर अहिले भएका घर गोठमा साँचै लगाएर अनि च्यात्तै यहाँ छोडेर अनि छोरा चाहिँ बाहिर देश चाहिँ गएको, बुहारीहरू चाहिँ सहर पस्नलाई यहाँ बाँझै राखेर गएका चाहिँ अब एकदम इररमा 2-4 घर होला, त्यस्तो चाहिँ बसाइसराई छैन। तर पहिला गएको होला। अहिले अब नगरपालिका गाउँपालिकाहरूले तपाईँले बसाइसराई ल्याउनु भएन भने हामी यो तपाईँको यो गरिदिन सक्दैनौँ भन्ने हिसाबले जुन जुन नगरपालिकामा जानु हुनुहुन्छ उहाँहरूले भनेका कारणले उहाँहरू बाध्यताको हिसाब किताबमा बसाइसराई लिन आउनु भएको छ। खास छोडेरै गएको अवस्था पनि छैन। हामी कहाँ अलिकति ढुङ्ग्रे खोला बगाले खर्क साइडतिर पाल्पाबाट चाहिँ बसाइसराई गरेर आउनु भएको छ भने यता पोखराथोकतिर साबिकको वडा नम्बर 1बाट बसाइसराई गरेर पनि आउनु भएको छ। आउने क्रम पनि छ, तर समग्रमा आउने भन्दा जाने धेरै छ।
यसलाई रोक्नलाई चाहिँ अब के हुन सक्छ?
अब यो यस्तो छ, मैले एउटा सामाजिक सञ्जालमा नि के राखेको थिएँ भने हामी डोजर सुरुमा डोजर आउँदा त्यो डोजरको धुलोसित रमाउँदै त्यो डोजर हेर्नलाई सयौँको सङ्ख्यामा मान्छे उपस्थित भइन्थ्यो।
स्थानीय तहले मात्र त सक्दैन
अहिले मैले एउटा बाटो पिच गर्दै गर्दा सायद त्यो बाटो पिच गर्ने बेला हेर्ने मान्छे पनि एकजना भएन कि। के छ भन्दा यो मान्छे अहिले मोबाइलबाट बिस्तारामा बसेर अथवा सोफामा बसेर सबै कुरा चाहिँ गएर हेर्ने भइसकेपछि सडकमा आउन पनि खोज्दैन। एउटा अर्को कुरा के छ भन्दा बुटोल गइसकेपछि बुटोल जस्तै पोखराथोक बनिदिए हुन्थ्यो भन्ने खालको चाहिँ चाहना चाहिँ गएर छ।
भन्ने चाहना धेरै
बुटोल जस्तै पोखराथोक बन्न त लगभग लगभग 40 सालमा तपाईँको सालजन्नी बुटोलतिरको सडक कस्तो थियो होइन, अब 40देखि अहिले 80 आउँदाखेरि जस्तो अहिले पोखराथोक दुर्गाफाँट छ त्यस्तो त्यति बेला सालजन्नी थियो कि।
थियो।
त्यसले गर्दा विकासको क्रम एकदम तीव्र गतिमा अगाडि बढेछ। मान्छेका चाहिँ गएर चाहना असीमित भएको कारणले अनि अवसरका खोजीमा मान्छे बाहिर बाहिर जानुभएको छ। हामीले खास चाहिँ रोजगारी सिर्जना गर्न नसकेका कारणले नै हो। रोजगार हामीले सयौँको सङ्ख्यामा यहाँ रोजगार सिर्जना गर्न सक्ने हो भने त अनि दक्ष जनशक्तिहरू बाहिर जानु न त दक्ष जनशक्ति यहाँ हुन्थ्यो भने त हामीलाई पनि राम्रा राम्रा सल्लाह दिएर हामीले अहिलेको भन्दा अझै राम्रो गाउँ बनाउन सक्थ्यौँ नि यहीँ स्रोत साधनबाट।
पर्यटनतर्फ अब पर्यटकीय हिसाबले वडा नम्बर
पर्यटकीय हिसाबबाट अत्यन्तै अत्यन्तै सम्भावना बोकेको चाहिँ वडा हो पोखराथोक। त्यहाँ चाहिँ गएर 1669मा स्थापना भएको दशैंघर मन्दिर, जुन बेला चाहिँ 1669 भनेको धेरै पहिला हो। दशैंघर दुर्गा मन्दिर त्यहीँ छ भने पाणिनी तपोभूमिको अब इतिहास हजुरलाई नै थाहा छ। पाणिनी तपोभूमिले आएर त्यहाँ अब आएर त्यहाँ तपस्या गरेर त्यहाँबाट चाहिँ गएर संस्कृतका सूत्र चाहिँ प्रतिपादन गरेको ठाउँ पनि पोखराथोकमा पर्ने, अनि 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 पोखराथोकमा पर्ने।
तत्त ठाउँमा पर्यटन भित्राउन के के प्रयास गर्छन्?
यता दशैंघर त्यस्तै छ। अब पञ्चायती राणा सालको व्यवस्था हुँदाखेरि खुलिएको शैक्षिक धरोहर पनि त्यही पोखराथोक नै भएको कारणले र मलाई लाग्छ पाणिनी गाउँपालिकाको होचो अल्गो दुवै क्षेत्र पोखराथोकमा पर्ने भए हुनाले त्यहाँ पर्यटनको सम्भावना अत्यन्तै छ। अब अहिले चाहिँ नि आन्तरिक पर्यटन चाहिँ त्यहाँ आउने क्रम त निकै बढेको छ। जस्तो पाणिनी तपोभूमिमा आएको आन्तरिक पर्यटन हरिहर विद्यालय हेर्न आउने, त्यहीँ चिस्यान केन्द्र भए हुनाले त्यहीँ चिस्यान केन्द्र पोखराथोकमै छ होइन, कोल्ड स्टोर चिस्यान केन्द्र हेर्न आउने, त्यसपछि त्यहाँबाट चाहिँ दुर्गाफाँट झरेर सत्तले गुफा चाहिँ दुर्गाफाँटको चाहिँ गएर हेर्ने, अनि यही बाटो चाहिँ सुपा देउराली गएर दर्शन गरेर झर्ने, अथवा सुपा देउराली दर्शन गरिसकेपछि गाउँपालिका दुर्गाफाँट आइसकेर अनि पोखराथोक गएर हरिहर विद्यालयका केही कुरा चाहिँ बुझेर अनि पाणिनी तपोभूमि गएर जाने, यो खालको आन्तरिक पर्यटनहरूको चाहिँ गएर अलि बाक्लै उपस्थिति यो वर्ष त लगभग लगभग धेरै बसहरू आए होइन, कतिपय बस्न पनि आउनुभयो होइन, महिना लगभग खाली छैन। तर यतिले चाहिँ पुग्दैन, हामी चाहिँ गएर पर्यटन विस्तारको निम्ति अझै लाग्नुपर्छ।
जस्तो डाँडापारी मगर बस्ती अलि बढी भएको क्षेत्र हो, त्यहाँको संस्कृति कला संस्कृतिलाई जगेर्ना गर्न र थप त्यहाँ होमस्टेहरू सञ्चालन गर्न सम्भावना कतिको देख्नुहुन्छ र प्रयास के छ?
हो, यस्तो छ। अब त्यहाँ चाहिँ यस्तो छ, पहिला कस्तो थियो भने अब डाँडापरीको मान्छे यतातिरको मान्छे देख्दा डराउने नबोल्ने खालको थियो। अहिले अब धेरै विकसित हुनुभयो, सबै चाहिँ गएर अब पढालेखा पनि हुनुभयो, त्यहीँको चाहिँ गएर शिक्षक साथीहरू पनि हुनुभयो, त्यहीँका थुप्रै अब उच्च तहमा पुगेका कर्मचारीहरू पनि हुनुभयो। अब वैज्ञानिकको हिसाबले चाहिँ गएर हाम्रो त्यहाँ वैज्ञानिक पनि बन्नुभयो डाँडापरीको, राष्ट्रिय रूपमा चाहिँ गएर उहाँहरूको चर्चा पनि चल्यो। त्यस कारणले अब मान्छेहरू शिक्षित र सभ्य त हुँदै जानुभएको छ। तर पनि के छ भन्दा अझै यो होमस्टेको अवधारणा मैले एक दुईचोटि त हामी सिरुबारी पनि लगियो होमस्टे देखाउनलाई, भ्रमणको सिलसिलामा नहेरिकन नयाँ कुराको ज्ञान हुन्न भनेर लगियो। तर पनि अझै डाँडापरी भन्दा नि पाणिनी तपोभूमिदेखि तल डाँडा कटेरी सिस्न्यार भन्ने ठाउँ छ, विशेष गरी त्यो ठाउँलाई होमस्टे बनाउन उपयुक्त पनि छ र त्यहाँ पनि अब खास अब मिश्रित बस्ती भए हुनाले एउटै मात्रै जात हुनभन्दा मिश्रित भएका ठाउँमा होमस्टे सञ्चालन गर्न ठिक हुन्छ भन्ने कुरा हामीले चाहिँ गएर दुई तिन ठाउँका होमस्टेहरूको अध्ययन गरेर महसुस पनि भयो। त्यस कारणले होमस्टे बनाउने कुरामा पनि वडा नम्बर 2 ले केही पहल त गरेछ। अब अहिले यतिखेर गर्छु भन्ने कुरा चाहिँ गएर भएन, तर केही पहल चाहिँ भएको छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। आगामी वर्षको बजेट निर्माण गर्दै पनि हुनुहुन्छ।
हो,
अब बजेट कस्तो बन्छ, के के योजनाहरू, कस्ता कस्ता योजनाहरूले प्राथमिकता पाउँछन्?
यस्तो छ। अब यो खासमा अहिले बँदेल बाँदरले गाउँ अत्यन्तै आक्रान्तित बनेको छ। यो बँदेल बाँदरको विषयमा हामी अलि संवेदनशील बनिएन भने धेरै किसानहरू विस्थापित हुने अवस्था चाहिँ छ। महत्त्वपूर्ण चाहिँ गएर कुरा हामी यो बाँदरलाई दिनभरि बाँदर रुङ्नमा व्यस्त हुनपर्छ, कथेर काम गर्ने, राति फेरि सुत्ने टाइममा फेरि बँदेल आएर चाहिँ गएर, त्यसले गर्दा बँदेललाई चाहिँ गएर व्यवस्थापन गर्ने र बाँदर व्यवस्थापन गर्ने विषयमै सिङ्गो गाउँपालिकाले एउटा नयाँ नीति चाहिँ बनाउनुपर्छ।
बजेट
अहिले 3500 रुपियाँमा एक बाँदर छोप्ने अनि त्यसलाई बाक्सामा राखेर ठुलो राष्ट्रिय निकुञ्जहरूमा अथवा राष्ट्रिय वनहरूमा लगेर छोडिदिने यस्तो खालको चाहिँ गएर सोच पनि आछ। त्यस कारणले वडा नम्बर 2 ले नीति तथा कार्यक्रम बनाएको छ, अब गाउँपालिकामा पेस गर्ने बेला पनि भएको छ। वडा नम्बर 2 को नीति तथा कार्यक्रममा विशेष गरी बँदेल बाँदर नियन्त्रण गर्ने कुरालाई नै बढी फोकस गरेको छ यो वर्ष। अब त्यसलाई अन्य वडाबाट पनि त्यही तरिकाले कुरा आइदियो भने यो बाँदर नियन्त्रण गरियो भने त लगभग लगभग 80% चाहिँ गएर पहाडमा बस्ने किसान दाजुभाइ आम जनताहरू 80% खुसी हुनुहुन्छ कि। त्यस कारणले सिङ्गो गाउँपालिका बाँदर नियन्त्रणमा लाग्नुपर्ने मैले आफूले देख्छु। म आफू चाहिँ यो बाँदरको विषयमा पहिलो वर्ष म भोटे कुकुर लिएर आएर केही हदसम्म हुन्छ कि भनेर चाहिँ ट्राई गरेँ। ती भोटे कुकुरहरूले कमसेकम एउटा भोटे कुकुरले दुई तिनवटा घरको बारी जोगाएको छ अहिले पनि होइन। नाकाहरूमा चाहिँ छोडिदिने हो भने त्यसले धेरै पर पुर्याएर छोड्छ होइन। अनि दोस्रो वर्ष यो बर्नेट जस्तो बाँदरलाई जाली लगाएर हुन्छ भनेर जालीहरू पनि गत वर्ष र यो वर्ष वितरण गरियो। अब यिनी ठिक्क ठिक्क रहेछ के, भोटे कुकुरले एक दुईवटा घरलाई मात्रै रोकावट गर्छ कुकुरले होइन। जालीले अब लगायो प्रत्येक वर्ष नयाँ नयाँ अब महँगो चिज लिएर आएर लगाउन पर्ने, त्यो पनि दीर्घकालीन भएन, छेकेर कति हुन्छ र होइन। यसलाई त नियन्त्रण गर्न त अब यो राष्ट्रिय निकुञ्जमै बाँदर छोप्ने, राष्ट्रिय वनमै लगेर चाहिँ गएर छोडिदिने, ठुलो चाहिँ गएर राष्ट्रिय निकुञ्जमा लगेर छोडियो भने त बस्ती बस्ती छिर्दैन नि। त्यस कारणले यहाँबाट चाहिँ हामी कहाँ कति छ र 100-150 को एउटा बाँदरको हुल छ पाणिनीभरि, त्यस्तै 7-8वटा हुल छन्। पाणिनीभरिको वार्डले 2-2.5 लाख 3 लाख रुपियाँको बजेट निर्माण गर्न सकियो र 24-25 लाखको बजेट भयो भने त पाणिनीभरिको बाँदर चाहिँ छोपेर बाहिर पठाउन सकियो नि त।
त्यो जस्तो पाणिनीले मात्र गरेर पनि नहोला, अरूले
हो, यो खालको चाहिँ गर्ने नीति, यो खालको नीति पाणिनीले गर्दै गर्दा हामी रैना देवीसँग पनि हामीले यो गरेपछि रैना देवीले नि पहल गर्ने, छत्रदेवले नि पहल गर्ने, अनि सिद्धगङ्गाले नि पहल गर्ने गरिदियो भने त हुन्छ।
सामूहिक प्रयास।
फेरि जनरली पोखराथोकमा आउने बाँदर धेरै टाढा टाढाको आउन्न के। पोखराथोकमा आउने बाँदरले अलिअलि खिदिममा असर गर्छ, अलिअलि पणेनामा असर गर्छ, अन्यत्र टाढाको बाँदर त आउन्न। त्यही वरिपरि बस्ने बाँदर भएको हुनाले आफ्नो ओडा ओडाले पनि पहल गर्ने, पहिला गाउँबाट सुरु गरौँ न, अब माथि माथि सबैले गर्न आएन भने पनि ओडाबाट भए पनि सुरु गरौँ भन्ने मेरो आफ्नो चाहिँ चाहना चाहिँ हो है।
र अन्तिममा के भन्न चाहनुहुन्छ?
अब यो समय दिनुभयो, दुई चार कुरा राख्ने समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। र यो जतिले पनि यो सुन्नु भएको छ, यसबाट कहीँ कतै हामीलाई अब बजेट निर्माण गर्ने पनि बेला भएको छ नि त, त्यसले गर्दा फोनै गरेर भए पनि यस्तो खालको नीति बनाउनु, यो खालको बजेट राख्नुहोस् भन्ने राय सुझाव समेत आम श्रोताहरूले दिनुहुनेछ भन्ने कुराको पनि अपेक्षा गर्न चाहन्छु।
हस्, समय र संवादका लागि धन्यवाद।
धन्यवाद, नमस्कार।
यी विविध सामग्रीको प्रस्तुतिसँगै हामी कार्यक्रम पाणिनी दर्पणको अन्त्यमा आइपुगेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको साथै पाणिनी गाउँपालिका सम्बन्धित कुनै पनि जिज्ञासाका लागि पाणिनी गाउँपालिकाको कार्यालय दुर्गाफाँट अर्घाखाँचीको फोन नम्बर 9857066498, इमेल info@paninimun.gov.np र विभिन्न सामाजिक सञ्जालको साथै गाउँपालिकामा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजको कार्यक्रम पाणिनी दर्पणबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।